ल गर।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज यहाँहरूले हाम्रो फ्रेममा मेरो साथमा देख्न सक्नुहुन्छ चर्चित नायक जय किशन बस्नेत। सर स्वागत छ।
धेरै धेरै धन्यवाद।
सरलाई नायक मात्रै भने कम भनेको होइन, नायक, कलाकार, डाइरेक्टर, निर्देशक, त्यसै गरी पछिल्लो समय म युट्युबै हुँ भन्नुहुन्छ, युट्युबर नायक जय किशन बस्नेत।
अब फिल्म लाइनमा 26 विधामा काम गर्छु होइन, कलाकार मात्र होइन, म धेरै विधामा काम गर्छु र अहिले आएर एउटा विशेषण फेरि जोडिएको छ, युट्युबर, युट्युबे जे भने हो।
हजुर हजुर
अब मोबाइल टिभी मेरो छ होइन, युट्युब चलाएपछि युट्युबे भन्छ भने भन्नुहोस् होइन, त्यही त हो।
हजुर। के छ पछिल्लो समय जय सर के व्यस्त, केसमा चाहिँ व्यस्त हुन्छ? अहिले फिल्म क्षेत्र त धराशयी भएको छ, कुनै पनि सुटिङहरू भइरहेको छैन, फिल्महरू हलमा रिलिज भइरहेको छैन, अहिले व्यस्त चाहिँ तपाईँ केसमा हुनुहुन्छ?
म यो लकडाउनभन्दा अगाडि सुटिङ भएका मेरा चलचित्रहरूको डबिङको कार्य भइरहेछ। जस्तै मेरो आफैले बनाएको फिल्म धुम्फोको मिक्सिङ काम भइरहेछ भने अहिले जस्तै अहिले हामीले इन्टरभ्यू लिनुभन्दा अगाडि अर्को निर्देशक तपाईँले भेट्नुभयो राजु लामा, उहाँको चोर पुलिस भन्ने फिल्ममा नि म मुख्य भूमिकामा छु र त्यसको पनि डबिङ भइरहेछ होइन।
हजुर हजुर
यस्तै डबिङ मिक्सिङ कुनैको के कुनैको के भइरहेछ, व्यस्त नै छु।
हजुर। नायक जय किशन बस्नेतको पछिल्लो समय एउटा गुनासो आएको थियो नि, मैले खोप लाउन पाइनँ, म कलाकार भइकन पनि मलाई चाहिँ कलाकारले सौतानी आमाको छोराको जस्तो व्यवहार गर्यो भन्ने गुनासो आएको थियो, थोरै भनिदिनुहोस् न।
ए अब त्यो सिद्धिसक्यो, लगभग एक हप्ता भइसक्यो होइन, लाउनु पाइनँ, अहिले पनि लगाएको छैन होइन। जस्तै मेरो आफ्नै एरियामा पनि मैले खोप लाउनु पाइनँ होइन, त्यो बेला त्यस्तै त्यस्तै लफडा परेर लाउनु पाइएन र कलाकार सङ्घ अथवा चलचित्र विकास बोर्डले लगाइदिएला कि भन्ने सोचिरहेको थिएँ।
हजुर
3000 खोप आयो भन्ने पनि सुनेको थिएँ, 2100 जनाले लाउनु पनि भयो अरे होइन, तर त्यो 2100 जना मध्ये पनि म परेन छु होइन, उहाँले पार्नु भएन छ। त्यसको लागि यो सम्पूर्ण यो सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्छु। त्यही अरू के भन्नु, लाउनु पाएन कुनै दिन लाउनु पाइएला हेरौँ।
हजुर हजुर। फिल्मी क्षेत्र अहिले कोरोनाको कहरले गर्दा धराशायी भइरहेको बेला झन् चलचित्रकर्मीहरू विशेष गरी कलाकारहरू भनेको समाजको ऐना भनेर पनि भन्छन् होइन, ऐना भनेर बुझिन्छ। ती ऐनाले त राम्रो कुरा जस्तो देखायो त्यस्तै देखिन्छ भन्छन्। अहिले तपाईँकै सहकर्मी हुनुहुन्छ, तपाईँहरूले कतिपय फिल्ममा काम पनि गर्नुभएको छ, नाम हो हरि उदासी, उहाँले त राम्रै ऐना देखाइदिनु भयो त दर्शकहरूलाई, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए भन्नाले आज पनि फिल्मको बारेमा कुरा गर्ने भने काण्डकै बारेमा कुरा गर्नुपर्ने भयो।
होइन, किनकि तपाईँको फिल्म लाइनसँगै सम्बन्धित हो नि त, लक्ष्मी गदा, किशोर खतिवडा पछिको फिल्मी क्षेत्रमा चाहिँ सबैभन्दा अहिले चर्चा एकदमै धेरै चर्चा भएको चाहिँ तपाईँको साथी पनि हुनुहुन्छ होइन हजुरको?
साथी मेरो मिल्ने मान्छे पनि हो हरि उदासी होइन, मैले नै हेरिरहेको छु, मोबाइल टिभीमा पनि धेरै भिडियो आइसकेको छ यो बारेमा होइन।
हजुर।
यो बारेमा के भन्नु पर्ने भन्नुहोस्,
अनि तपाईँलाई लागेको कुरा भन्नु पऱ्यो, हरि उदासी ठिक या बेठिकलाई एक शब्दमा भनिदिनुहोस्।
अब ठिक बेठीको म कुरा गर्दिनँ होइन। अब चारवटा उहाँको श्रीमती भन्ने कुरा आयो बाहिर होइन, उहाँले पनि स्वीकारिसक्नुभयो।
हजुर हजुर।
सुरुको दिनमा दुई चारवटा इन्टरभ्यू हेरेको थिएँ मैले, उहाँले होइन भन्नुभएको थियो। त्यो बेला मैले हरिजीलाई भनेको थिएँ भेटेरै, मैले उहाँलाई पर्सनल रूपमा सोधेँ कि होइन खास कुरा के भन्दा हो भन्नुभयो, हो भने हो भन्नुहोस्, सत्य कुरा अगाडि आउनुपर्छ भनेर मैले उहाँले, त्यसपछि उहाँले होइन हरेक इन्टरभ्यूमा मलाई स्वीकार्नु भएको छ होइन। अब चारवटा बिहा कहिलेकाहीँ होइन बाध्यता, परिवेश अथवा होइन के
बाध्यता, चारवटा बिहानी बाध्यताले हुन्छ र भने सबैले ढाक्नु भएको छ, लुकाउनु भएको छ, छल्नु भएको छ, जेठीलाई साइलीको बारेमा भन्नु भएन, साइलीलाई काइलीको बारेमा थाहै नभएपछि त मान्छे अन्यलमा मान्छेलाई त बिहा गरेको छैन, म अविवाहित छु भनेर ठाउँ ठाउँमा राखिदिएपछि त नियतै खराब भएपछि त आउँदैनन् सर।
अनि आउने कस्तो त मान्छे होइन। होइन एउटा कुरो होइन, जस्तै अब जेठी माइली अहिले साइली कि काइलीले आउनुभयो क्या होइन मिडियामा, अनि लगभग 14 वर्ष अगाडि बिहा भएको थियो अरे होइन, 14 वर्ष अगाडि नै आउनुभयो हुन्थ्यो नि त।
हजुर, जेठी साइली।
तर अहिले चाहिँ के छ भने होइन सबै होइन भाइरल बन्ने, नाम कमाउने एकदमै जोस चलिरहेको छ सबैको होइन।
हजुर
कोहीको बुढाबुढी काण्ड होइन, के अरे बाउ छोरा काण्ड, बाउ छोरी काण्ड अनेक आइरहेको छ नि। अनि हरि उदासी एकदम एकदम चर्चित, सामाजिक सञ्जालमा चर्चित मान्छेहरू मध्येमा अहिले उहाँ पनि एउटा पर्नुहुन्छ कि।
हजुर।
अनि यसो अब त
चारवटा छेपारो होइन, एउटा उखान थियो, डाइलेक्ट थियो नि तपाईँहरूको सिरियलमा पहिला, तपाईँको दाइ भयो छेपारो होइन गोइयो म 42वटा स्वास्नीको कोही हो मलाई चारवटामा भनिदिनुहोस् त एक त।
सिरियलले हँसाउँछ, 42वटा स्वास्नीको पहिलो होइन। त्यो के हो भने त्यही त म आउँदैछु। जस्तै होइन अहिले सबले नाम कमाउने एकदम चलन आइरहेछ।
हजुर
जस्तै साइली बुढी कि काइली बुढी भनेर आउनुभयो, अब हामीले त भाउजू भन्नु पऱ्यो होइन। अनि मलाई पनि थाहा थिएन, मैले पनि एक काण्ड आएपछि थाहा भयो होइन।
हजुर
अनि त्यसपछि अब म चाहिँ एउटा कुरो न, ल्याउने मान्छेको नि दोष हुन्छ भने होइन, आउने मान्छेको पनि दोष हुन्छ कि, म चाहिँ त्यसरी भन्छु।
हजुर। तर हरि उदासीलाई त सत्य थाहा थियो, तर आउने मान्छेलाई त सत्य यथार्थ थाहा भएन नि त, झुक्काइयो नि त उहाँहरूको त आँखामा।
एउटा कुरो होइन, यत्रो वर्षमा थाहा हुँदैन, अब इन्टरभ्यूमा भनिरहनु भएको छ त, के अरे अर्को शान्ति भाउजू भन्ने हुनुहुन्छ अरे दिदी, अर्को जेठी कि माइली, उहाँहरू आफैले थाहा छैन कि म साइली हो कि काइली हो भनेर।
हजुर, भनेपछि कति रहेछन् त? अझै छन् कि त? तपाईँको त मिल्ने साथी तपाईँलाई थाहा होला, चारवटा अझै कम आएको हो कि बजारमा अब धेरै आएको कि?
मलाई हरि उदासीको श्रीमती भनेर मैले भाउजू भनेर नबसेको नि एकजना मात्र हुनुहुन्थ्यो, सविता भट्टराई। मैले हिजो पनि भेट भएको थियो मेरो होइन, अनि मैले उहाँलाई भन्ठानेको थिएँ, अब अगाडि पनि रहेछ होइन।
हजुर
अनि त्यो अब म आफै कन्फ्युजनमा छु। तर एउटा कुरो होइन, एउटै मान्छेलाई पेलिरहनु हुन्न कि, मैले हेरिरहेको छु सबै भिडियोहरूमा होइन, हरि उदासीले कन्टिन्यू गाई के अरे गाली खाइरहेछ। एउटा कुरो हो, गल्ती हो, चारवटा स्वास्नी ल्याउनु गल्ती हो।
हजुर, होइन अब तपाईँले
म मुस्लिम समुदायमा भने चारवटा श्रीमती ल्याउने छुट हुन्छ, उनीहरूको कानुन अनुसारले पनि होइन चारवटा बिहा गर्न पाउने छुट हुन्छ। तर नेपालमा त छैन त्यो कानुन होइन, त्यो हिसाबले गल्ती हो। र म त होइन हरि उदासीको गल्ती हो भने त्यो चारजना बुढीको पनि गल्ती हो।
होइन चारजनाको के गल्ती छ भने के थाहै छैन, उनीहरूलाई झुक्याइएको छ, ढाँटिएको छ, छलिएको छ, अरू पनि श्रीमती छ भनेर लुकाइएको छ। अनि कसरी मैले हरि उदासी छ, मैले केही समय पहिला कुरा गरेको थिएँ, मैले कुरा गर्दा उहाँले भन्नुभएको छ कि जहिले पनि मेरो झगडा पर्थ्यो, त्यही भएर मैले चाहिँ मेरो अरू श्रीमती छ भनेर चाहिँ मैले ढाँटेको छु, मैले उसको कुरा उसलाई भनेको छैन, उसको कुरा उसलाई भनेको छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले।
त्यो अब त्यो त उहाँहरूलाई सोध्नुपर्छ अब होइन।
होइन तपाईँको मिल्ने साथी हो नि त, तपाईँलाई त पहिल्यै थाहा थियो होला।
होइन नि, मैले भनिहालेँ नि, थाहा थिएन, मलाई थाहा भएको सविता भट्टराई, जसको इन्टरभ्यू मैले अहिले भर्खर मोबाइल टिभी नै हालेको छु, मैले चाहिँ उहाँ मात्रै चिने हो होइन।
हजुर
अब बाँकी अब त साइली भाउजू, काइली भाउजू, जेठी भाउजू, माइली भाउजू होइन, कतिवटा छ होइन, उहाँलाई भेटेपछि थाहा होला। त्यही हो, किनभने अरूको घरको बारेमा हामीले धेरै बोल्नु पनि हुँदैन कि। तर होइन यदि एकहोरो रूपमा कसैलाई पेलिन्छ भने त्यसको सपोर्टमा म आइदिन्छु, म हरि उदासीको सपोर्टमा छु ल अहिले चाहिँ।
हजुर, होइन तर हरि उदासी हरेक मुद्दामा, हरेक कुराहरू निक्लिँदा, हरेक विषयमा, हरेक विवादमा चाहिँ चर्को आवाजमा बोल्ने मान्छे नि त।
त्यो कारणले दुश्मन बढी हुन्छ नि त,
अरूतिर एउटा अरूतिर एउटा औँला ठडाउँदा आफूतिर तिनवटा औँला ठडिन्छ भन्ने त बुझ्न पऱ्यो नि त होइन?
ठडिन्छ ठडिन्छ ठडिन्छ। तर उहाँले त्यही बोले भएर पनि यस्तो आइरहेको, अहिले अभियन्ता खुइलिने काम भइरहेछ, समाजसेवीहरू खुइलिने काम भइरहेछ,
हरि उदासी अभियन्ता हो।
जो सामाजिक कुरामा बोलिरहनु हुन्छ नि त। त्यो कारणले जो छैन उहाँलाई कलाकार मात्र भन्न मिल्दैन, उहाँले देशको बारेमा पनि बोलिरहनु भएको हुन्छ होइन।
हजुर
हरेक चिजमा यदि कसैले गलत काम गरिरहेछ भने होइन, त्यसमा हरि उदासीले भयङ्कर चर्को स्वरमा गाली गरिरहेको हुन्छ, चाहे आफैले गाली खान किन नपरोस् होइन।
हजुर
कमेन्टमा पुरा सयौँ हजारौँ गाली आइरहेको हुन्छ, तर पनि उहाँले बोल्नु छोड्नु भएको छैन। त्यो कारणले म उहाँलाई चाहिँ मान्छु कि, किनभने यस्तो बोल्ने मान्छे चाहिन्छ। किनभने अब त्यो चिज भएपछि होइन, त्यो बोल्दाखेरि होइन कुनै पनि पक्ष र विपक्षको बारेमा बोल्दाखेरि होइन, जसको पक्षमा बोल्यो उनीहरू खुसी हुन्छ भने विपक्ष जो छ उसले त गाली गर्छ। अनि त्यो चिजमा अब यहाँ अहिले के छ भने अहिले जति पनि अहिले मैले भने सामाजिक अभियन्ता भन्ने, समाजसेवी भन्ने होइन, यसमा कलाकारहरू पनि धेरै पर्नुहुन्छ, गायक गायिका सबै होइन, सबको पोल खुलिरहेको छ नि त।
हजुर
खुलिन बाँकी मै मात्र छु अब, कुन दिन मेरो बारेमा पनि के ल्याउँछ मलाई थाहा छैन होइन।
हजुर
अनि अब यसलाई के गर्नुपर्छ भन्ने भएपछि अब त्यहाँ उसको गल्ती देख्यो हरि उदासीको, चारवटा बुढी अब थाहा पायो, कसले थाहा पायो, पत्ता लगायो, त्यो ल्याइदियो।
हजुर हजुर,
अनि त्यसपछि उसले गाली खान थाल्यो।
होइन अब कलाकार भनेको चाहिँ मैले सुरुवातमा पनि भनेको छु, कलाकार भनेको चाहिँ समाजलाई राम्रो कुराहरू एउटा ऐना देखाउने भनिन्छ नि त कलाकार भनेको त होइन। कलाकारहरूको जीवनशैली, कलाकारहरूको कुराहरू, कलाकारहरूको बसाइ हिँडाइ सबै देखेर दर्शकहरूले सिक्ने त त्यही हो। अब हरि उदासीले चारवटा श्रीमती ल्याएपछि ती कलाकारबाट दर्शकहरूले सिक्ने के?
एउटा कुरो सिक्ने भन्ने चिज होइन, राम्रो चिज सिक्ने हो, म चाहिँ त्यो भन्छु है। जस्तो फिल्महरूमा पनि होइन नेगेटिभ कुरा पनि देखाइरहेको हुन्छ नि, पोजिटिभ कुरा पनि देखाइरहेको हुन्छ। हिरो हुन्छ भने भिलेन पनि हुन्छ।
तर वास्तविक जिन्दगीमा त नराम्रो हुनुहुँदो रहेछ नि त उहाँ। वास्तविक जिन्दगीमा त हरि उदासी नराम्रो हुनुहुँदो रहेछ नि त।
होइन, उहाँहरूलाई एकैचोटि नराखेकोसम्म होइन कसैलाई पनि होइन हामीले औल्याउनु हुन्न कि यो गलत यो सही भनेर। पहिला होइन उहाँहरूको सबैजना चारजना बुढी र हरि उदासीलाई राखौँ, अनि त्यसपछि एउटा इन्टरभ्यू गरौँ, त्यसपछि अनि दुधको दुध पानीको पानी छुट्याला।
हजुर,
एउटा कुरो होइन, म जस्तै हरि उदासीले चारवटा बिहा गऱ्यो भने त्यो राम्रो भनेर भन्दिनँ कि, त्यो गलत काम हो। त्यो चिज होइन हरि उदासी आफैलाई पनि गलत काम हो, पाल्न त पऱ्यो नि त। चारवटा स्वास्नी, छोरा पनि कतिजना, दुईजना तिनजना त मिडियामा आइसक्यो,
तिनजना छोरा, केही छोराहरू त हामीले सुनेका छौँ कि केही श्रीमतीको छोराहरू त छोराले पनि बिहा गरेर अर्को छोरा भइसक्यो भन्ने खबरहरू आएको छ
नाति भइसकेछ। ओहो यार, हरि उदासी त्यति उमेर त लाग्दैन, हजुरबाबा भइसकेको चाहिँ
होइन? कुरा त्यही आएको छ।
त्यो आइरहेछ होइन। अब त्यो हरि उदासीलाई पनि यो चिजले होइन हरि उदासीलाई पनि घाटा पार्छ, किनभने होइन भनिहाल्यो यस्तो महँगी छ, त्यही माथि हाम्रो देश नेपाल नेतै नेताले जनता चुसेको देश होइन, कति गाह्रो छ यहाँ मान्छेहरू पाल्नलाई। मेरो दुईवटा छोराछोरी छ, उनीहरूलाई पढाउन खुवाउन त मलाई गाह्रो भइरहेको छ।
हजुर
अब चारवटा बुढीको छोराछोरीहरूलाई पाल्न त धेरै गाह्रो छ नि त, हरि उदासीलाई पनि गाह्रो हो। अब मैले चाहिँ के भन्छु भने होइन, मैले हरि उदासीलाई भेट्दा पनि त्यही भनेको थिएँ, अब नआउनु भइसक्यो, अब मिलेर मिलाएर राख्दा हुन्छ। झन् अब के भने चारजना बुढी, अब छोराछोरी पनि टन्नै रहेछ, हरि उदासी सँगै मिलेर काम गर्ने, आफ्नो जिन्दगी सुधार्ने।
हजुर। तर सुरुवातमा त हरि उदासीले ती बच्चाहरू मेरा होइनन्, बुढी मेरो होइन, मैले चिनेकै छैन, मलाई थाहै छैन, मलाई सुनियोजित हिसाबले फसाउन खोजियो भन्नुभएको थियो, पछि त फेरि स्वीकार्नुभयो। कुरा दुई थरी भयो त।
त्यो दुई थरी भयो। त्यो चिज मैले सुरुमै भनेँ होइन, मैले हरिजीसँग भेटेर म आफैले पनि भनेको थिएँ, यदि हो भने होइन नआत्नुहोस् भन्दा किन मान्छे अलिकति आत्तिन्छ नि त एकैचोटि होइन। दुनियाँले मानिरहेको मान्छे, यो मान्छेले यस्तो बोल्छ है, जसको बारेमा बोल्नु सक्छ, दम भएको मान्छे हो हरि उदासी भनेर सबलाई थाहा थियो नि त।
हजुर।
अनि त्यो बेलामा एक्कासी अब त्यो आउँदाखेरि मान्छे आत्तिन्छ क्या, जस्तै निशा
मान्छेले त हरि उदासीको अझै धेरै दम रहेछ, चार चारवटा श्रीमती धरी जम्मा गर्ने, दुईवटा बच्चाहरू छन्, बिचल्ली भएको छ, घरमा नुन र भात खान पर्यो भनिरहनु भएको छ, भाडा नतिरेको 10 महिना भइसक्यो भन्नुभएको छ, त्यति भन्दा नि अझै बढी दम चाहियो र भने
दम त रहेछ दम, त्यो दमलाई मान्नै पर्छ होइन। त्यत्रो छोरछोरी जन्माएर हुर्काउनु भन्ने दमकै कुरा हो। र अर्को कुरो होइन, यो मिडियामा आउनु
होइन, छोछारी पारेर हुर्काउनु त कुकुरले पनि पाउँछ, कुकुरले पनि हुर्काउँछ नि सर।
होइन, कुकुर र मान्छेमा अलिकति फरक भने त्यही त हो नि। कुकुरले होइन आफ्नै छोरछोरी पनि पछि ठुलो भएपछि चिन्दैन, छोरछोरीले पनि आमा बाउ चिन्दैन।
हजुर। होइन, हरिजीले नै अघिल्लो नि पहिलो पटक मेरो छोरी होइन, मेरो बुढी होइन भन्नुभयो थियो, उहाँले चिन्नुभएको थिएन।
त्यो गल्ती भयो, उहाँको गल्ती भयो होइन। मैले उहाँलाई सम्झाएको पनि थिएँ, मैले अहिले पनि भनेँ, तेस्रोपल्ट भन्दैछु, उहाँले पछि आफ्नो गल्ती स्वीकार्नुभयो, उहाँले हो भन्नुभयो नि त।
हजुर हजुर हजुर
अनि एउटा कुरो होइन, हुन्छ मान्छेबाट गल्ती हुन्छ होइन। अब यसलाई झन् त्यो पेलेर होइन, यो हरि उदासी झुर, हरि उदासी खत्तम भनेर उसलाई त्यो ह्यारेसमेन्टमा पार्नु अथवा होइन फ्रस्ट्रेसनमा ल्याउनु अथवा डिप्रेसनमा पार्नुभन्दा अब बच्चाहरूमा भइसक्यो भनेपछि अब मिलेर बस्दा राम्रो हुन्छ कि।
हजुर हजुर।
झन् अब उहाँको ग्याङ हो हरि उदासी एन्ड ग्याङ भनेर होइन, एउटा के एउटा बिजनेस खोल्नुहोस्, म त त्यो सल्लाह दिन्छु। अनि अर्को कुरो है, अनि यही चिजमा मैले हिजो धेरै चार पाँच ठाउँमा गाई गुई हल्ला पनि सुनिरहेको थिएँ होइन, यहाँ त फेरि चन्दा उठाइहाल्ने बानी छ क्या।
अब
हरि उदासीजीको त्यो साइली कि काइली बुढीको नाममा चन्दा उठाउन थालिसक्यो।
हजुर, होइन, 10,000 सहयोग भइसक्यो भन्ने हामीलाई पनि जानकारी आएको छ। 10,000 उहाँले सहयोग लिइसक्नुभयो भन्ने हामीलाई फुटेज पनि आइपुगेको छ।
त्यो पनि होला, आइसक्यो।
हजुर
त्यही त मैले पनि सुनेको थिएँ हिजो अस्तिमा होइन। अनि देश विदेशमा बस्ने नेपालीहरूलाई सबकोमा म्यासेज जान थालिसक्यो। मलाई पनि फोन आएको थियो कि, फोन आएको थियो, मलाई म्यासेज आएको थियो, के हो हरिजीको साइली कि काइली बुढीलाई के हामी सहयोग गर्नुपर्ने हुन्छ है भनेर मलाई भने।
हजुर। अब सहयोग गर्नु पर्यो अब।
मलाई के थाहा, मैले हरि उदासीलाई यो बारेमा हिजो सोधेको थिएँ, खै चाहिँ मैले त होइन काहीँ पनि यसरी भनेको छैन, मैले उ पनि गरेको छैन भनेर हरि उदासीले यसमा मेरो तर्फबाट केही पनि होइन भनिसक्नुभयो। भने मतलब यहाँ होइन हरेक चिजमा होइन केही न केही एउटा काण्ड ल्याउने अनि लुट्ने जनतै हो क्या। जस्तै होइन हरेक चिजमा पैसा उठाउने काम चाहिँ आइहाल्ने क्या, यो के हो?
तर जय सर, यो हामीले यसरी कुरा गरिरहँदा चाहिँ एउटा महिला दुईटा बच्चा साथमा लिएर विगत 10औँ महिनादेखि मलाई भेट्नु भएको छैन। मेरो घरमा मैले धेरै भिडियोहरू हेर्थेँ, नुनसम्म आफैले नुन र भात खानु पर्यो, आउनु आउनु भन्दा आउनु भएन, 5 किलो चामल ल्याउनु भयो भने 5 दिन हराउनुहुन्छ, एक बोरा चामल ल्याउनु भयो भने 1 महिना हराउनुहुन्छ। झुटो बोलेको जस्तो त देखिन्न त फेरि तामाङकी सोझी होइन एउटा गाउँले परिवेशबाट आउनुभएको मान्छे।
अनि यो चिज भन्ने कहाँ त मिडियामा कि सम्बन्धित निकायमा जानु पऱ्यो नि, उहाँ के अरे चौकी जानु पऱ्यो, अदालत जानु पऱ्यो नि त।
विवाह दर्तै गर्नुभएको रहेन त, छोराछोरी भइसक्यो दुईवटा, विवाह दर्ता अझै गर्नुभएको रहेन हरिजी।
त्यो त डिएनए टेस्ट गरेर थाहा भइहाल्छ नि।
होइन, तर कानुनी रूपमा जानुको लागि त विवाह दर्ता चाहियो नि त, होइन र?
अहिलेको अहिले
कानुनी रूपमा जान त भन्नुहोस् त के चाहिन्छ?
चाहिँदैन, चाहिँदैन, एउटा कुरा चाहिँदैन, किनभने होइन म पनि नपढेको मान्छे हो, त्यो एउटा त्यो कानुनी प्रोसेस अनुसार त्यो चाहियो, तर अदालतले त्यो मात्रै सबै हेर्दैन क्या।
हजुर।
जस्तै उहाँको दुईवटा छोरो छ भने होइन, उहाँको छोरो हो कि होइन भन्ने कुरो त डिएनएबाट प्रमाणित हुन्छ।
हजुर।
त्यही माथि हरि उदासीले स्वीकारिसक्नुभयो, हो मेरो दुईवटा छोरा हो भनिसक्नुभयो।
होइन, भात र नुन खाएर तरकारी खाने पैसा नभएको मान्छे कानुनी उसमा कहाँको वकिल लिएर दिन रात कानुनी चक्करमा जान त नसक्ला नि त, फेरि आर्थिक स्थितिले नदेला नि।
अनि त्यो नुन र भात खा भनेर यो यही त चन्दा उठाउने यो मेरो मेसो हो। नुन र 100% हो, न त किन उठाउनु थाल्यो त चन्दा?
पक्का?
जहिले पनि नेताले पनि जनतालाई ठग्ने, कलाकारहरूले पनि जनतालाई ठग्ने, सामाजिक अभियन्ताले पनि जनतालाई ठग्ने, समाजसेवीहरूले पनि जनतालाई ठग्ने, हरेक कुरामा पैसा उठाउनुपर्छ, त्यो हो नि त। त्यसो भए नुन र भातको हिसाबले त्यो एउटा सिम्पेथी लिने चिज हो क्या त्यो।
हजुर।
एउटा कुरो होइन, मान्छे होइन कहिले दुःख हुन्छ कहिले सुख हुन्छ होइन, घराइसी कुरोलाई बाहिर ल्याउने नै होइन। मेरो घरमा नि कहीँ प्रब्लम होला होइन, निशानको घरमा के होला, उसकोमा होला, उसकोमा होला होइन, त्यो सबै चिजलाई के मिडियामा ल्याउने हो त भने। जस्तै मैले घरमा मेरो छोरछोरीलाई मैले भात खान दिन सकिनँ अरे मानिलिउँ, कहिलेकाहीँ त्यो दिन नै आउला होइन, आयो भने मेरो छोरछोरी आएर मिडियामा आएर के अरे होइन मलाई मेरो बाउले भात खान दिएन भनेर मिडियामा आउने हो त भने।
होइन, तर तपाईँको त आउनु हुँदैन, तपाईँको त सबै राम्रो छ, ठिक छ नि सर।
उदाहरण दिएँ मैले, अब त्यो भने नराम्रो हो नि त।
हजुर।
अनि एउटा कुरो होइन, जोसुकैकोमा एउटा कुरो ल ठिक छ, नुन र भातको कुरो होइन, होइन
त्यो मिडियामा आउनेको गल्ती, मिडियामा आउनेको गल्ती कि मिडियामा ल्याउनेको गल्ती? ल भन्नुहोस्।
दुइटै गल्ती, ल्याउने पनि गल्ती, आउने पनि गल्ती।
गल्ती गर्नेको चाहिँ गल्ती छैन
गल्ती पनि होइन क्या, एउटा घराइसी कुरा जस्तै नुन र भात खाएको कुरो मिडियामा आएर किन भन्नु, एउटा सिम्पथी लिनको लागि एउटा कुरा, एउटा होइन।
होइन? एउटा बच्चाको एउटा माया हेर्नुहोस् त, ती साना बाबुहरू एकदम आँखा चिम्लेर सम्झिनुहोस् जय सर, म तपाईँलाई स्मरण गर्न चाहन्छु, ती साना बाबुहरू जो विगत लामो समयदेखि बाबुको मायाबाट वञ्चित छन्, हो के किन छैन?
म हरि छैन छैन, मैले उहाँको साइनी कि काइनी बुढीको इन्टरभ्यू हेरेको थिएँ अघि भर्खर, हिजो कि अस्ति पनि। अहिले हरि उदासी उहाँहरू सँगै हुनुहुन्छ,
अहिले फेरि उहाँहरूसँगै हुनुहुन्छ?
उहाँहरू सँगै हुनुहुन्छ, उहाँले इन्टरभ्यूमा भन्नुभएको छ। अनि कति भयो भेट्नु भएन, हिजो हामीसँगै हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो भनेर उहाँ आफैले बोल्नु भएको छ त। खै एउटा के च्यानल हो, दुईवटा च्यानलमा छ।
हजुर,
अनि हिजो अस्ति सँगै हुन्छ, अनि यसको मतलब के हो त? एउटा कुरो यसमा
के यो पनि फन्डा हो? यो फन्डा हो हरि उदासी अझै चर्चामा आउनको लागि हरि उदासीले गरेको फन्डा होला
होइन होइन होइन, हरि उदासीले चाहिँ होइन, किनभने होइन हरि उदासी होइन, चर्चामा हरि उदासी जहिले पनि हुन्छ,
होइन? हरि उदासीको श्रीमतीलाई चाहिँ चर्चामा आउन आवश्यक थियो होइन? अझै अहिले त अझै धेरै हुनुहुन्छ, अझै चर्चा चुलिएको छ नि त।
यो होइन, यो त नेगेटिभ चर्चा हो नि त। तर होइन, हरि उदासीलाई त नामको मतलब छैन। अलिकति मैले हरि उदासीको सपोर्ट लिँदा किनभने कलाकार पनि हो, कलाकारहरूलाई एकदमै दुःख छ अहिले, 2 वर्ष भयो कसैको के काम छैन होइन। ल एउटा कुरो होइन, उदाहरणको लागि होइन, त्यो कोही अगाडि आउला नि कोही पछाडि आउला नि, त्यो भिन्दै कुरो होइन। कलाकारहरूको थुप्रै मान्छेहरूको
हजुर
यदि मेरो पनि अरू अन्य कुनै काम नहुने हो भने होइन, मेरो घरमा नि नुन र भात त ठुलो कुरो, त्यो के भन्छ नि, पानी रोटी पनि खान पाउँदैन थियो होला।
हजुर
यदि मेरो फिल्म लाइनमा म आश्रित हुने भए भए मेरो घरमा पाउँदैन थियो, रियलमै पाउँदैन थियो। लगभग लगभग 2-3 वर्षदेखि होइन, यो के अरे यो नुन भातको त ठुलो कुरो होइन, हात जोडेर चामल के अरे जोगी बनेर ल्याउनु पर्थ्यो होला रियलमै।
हजुर।
कलाकारहरूको सिचुएसन यो छ, कलाकार मात्र होइन, देशको धेरै जनताहरूको सिचुएसन यो छ। बनाउने को हो त्यहाँ चाहिँ कुरा काटौँ न, हरि उदासीमा तानेर लछारेर पछारेर हुन्छ र हुँदैन नि त।
होइन, एउटा दुइटा मात्रै ल्याएर त्यो सिचुएसन भएको भए त मान्छेले राम्रै भन्थ्यो होला नि त।
होइन, एउटा के भने होइन, जस्तै एउटा होइन चारवटाको कुरो चारवटा पहिला आउनु पर्थ्यो नि त।
ल्याउने बेला चारवटा ल्याउने अनि खुवाउन सकेन भनेर त नहोला नि।
अहिले कारण के भने 2 वर्षदेखि लकडाउन छ, हरि उदासी पनि कमाइ छैन होला जहाँसम्म लाग्छ। फिल्म लाइनको भनिहालेँ नि, कसैको नि कमाइ छैन, केही केही मान्छेहरूको बाहेक उनीहरूले त होइन जिआरई नै कमाउँछन् होइन। अनि त्यो भएपछि उसलाई पनि अब आर्थिक अभाव भयो होला। मैले भनिहालेँ नि त, मेरो जम्मा दुईवटा छोरछोरी छ, मलाई त खुवाउन अहिले गाह्रो भइरहेछ भने होइन, हरि उदासीको त चारवटा रहेछ, अनि उसलाई झन् कम त गाह्रो छ।
हजुर। जय हामीले यो कुरा
अनि यो चिजमा होइन, किनभने यो समय परिस्थितिले गर्दाखेरि यस्तो चिज हुन्छ। किनभने यो कोरोना कसैले ल्याइदिए होइन, आफै आयो होइन, ल्याउनु त ल्यायो केही ठुल्ठुला देशहरू होइन, आफूले पैसा कमाउन अब शक्तिशाली राष्ट्र बन्नको लागि यो कोरोना यो सुनियोजित रोग हो क्या, अन्त ल्याइदियो।
हजुर हजुर हजुर
तर यसमा अनि हामी जस्तो गरिब देशको जनताहरूले उसै त पहिले रोजगार नभएर मान्छे झन् यो कोरोनाले गर्दाखेरि सब बेरोजगार भयो, अनि त्यसपछि यस्तो समस्या आइरहन्छ।
हजुर। तपाईँले भन्नुभएको थियो केही समय पहिला चाहिँ जसरी पनि जनतालाई ठग्छन्, चाहे अभियन्ता हुन्, चाहे कलाकार हुन्, चाहे जोसुकै हुन्, समाजसेवी हुन्, हरेकले चाहिँ जनताले विदेशमा पसिना बगाएर कमाएको सम्पत्ति चाहिँ पैसा चाहिँ मिसयुज गरे भन्ने कुरा गर्नुभएको थियो। आज विशाल बाइक र्याली थियो, तपाईँलाई थाहा छ? एमसिसी विरुद्ध बाइक र्याली थियो।
ए अँ थाहा छ, थाहा छ, थाहा छ।
त्यो बेला ज्ञानेन्द्र साई चर्चित अभियन्ता पनि हुनुहुन्थ्यो, हेमराज थापा हुनुहुन्थ्यो, लगायत धेरै चर्चित अभियन्ताहरू हुनुहुन्थ्यो। तर मेरो एउटा क्लिप्स आएको छ कि निशान सर, यो बारेमा तपाईँले बोलिदिनु पऱ्यो, भनिदिनु पऱ्यो है, अबको कुरामा यो के रहेछ भनेर।
कसले?
ज्ञान सर बिचमा बस्नुभएको छ र वरिपरि चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भनेका नाराहरू लागिरहेका छन्। यो राम्रो कि नराम्रो?
राजतन्त्र जिन्दाबाद, उनीहरूको राजावादी होला, राजावादीहरूले भन्न पायो नि त।
होइन, बिचमा त फेरि ज्ञानेन्द्र साईजी हुनुहुन्छ नि,
ज्ञानेन्द्र साई पनि त राजावादी होला नि त। त्यसो भए
कसरी भन्न सक्नुहुन्छ?
अब त्यो नारै लगाएपछि भन्नु पऱ्यो नि त राजतन्त्र जिन्दाबाद भनेपछि। तर एउटा राजतन्त्र जस्तै कोहीले गणतन्त्र मन पर्ला,
होइन, प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ भनेर माग राख्ने, भ्रष्टाचार विरुद्धको अभियान चलाउने मान्छे भोलिका दिनमा चाहे तपाईँको छोरा चाहे हाम्रो छोरा जोसुकै होस्, प्रधानमन्त्री एउटा राम्रो क्षमताको आधारमा चाहिँ राम्रो ठाउँमा पुग्नुपर्छ भन्ने सिद्धान्त भएको मान्छे राजावादी हुन्छन् र भने कि
यो आजकै आन्दोलनको कुरा हो।
आजके
यदि त्यो मैले थाहा पाएँ म पनि जान्थेँ। त्यसो भए
राजतन्त्र जिन्दाबाद भन्ने
त्यो यो भने हो भने चाहिँ म पनि जान्थेँ, राजा आउनुपर्छ भने रेलमै आउनुपर्छ।
कारण होइन, अरू अप्सन छैन
छैन, देखिसक्यो त। किनभने यहाँ सबै यो लोकतन्त्र र गणतन्त्रका यो हावा दिने मान्छे नेताहरूको ताल देखिसक्यो नि त। किनभने यो एउटा घरमा अभिभावक नभएको घर जस्तो भइसक्यो नेपाल।
भनेपछि। हजुर
अब पनि होइन, अब नसोच्ने जनताले हो भने होइन कि अब विदेशी हुनलाई रेडी हुनु पऱ्यो, कि इन्डियाले लिएला कि चाइनाले लिएला कि अब होइन अमेरिकाले लिएला अथवा युरोपले लिएला होइन।
तर
अब त्यो हामी अब ठिक छ, हामी नेपाली होइनौँ, सिक्किम भने जस्तै हामी पनि अरूसँग विलय हुनलाई के तयार हुनु पऱ्यो, होइन भने विरोध गर्न सक्नु पऱ्यो।
हजुर हजुर, यो त यस्तो भएन र पुरानो सिस्टम नराम्रो भनेर त्यही सिस्टम फैलियो, अहिले अझै अझै सिस्टम बिग्रियो र फेरि पुरानोतिरै फर्किनेतिर लाग्ने कि अर्को बाटो चाहिँ अर्को नयाँ बाटो खोज्ने, नयाँ बाटो खोज्नुपर्ने होइन?
अनि अर्को हो त, होइन एउटा के छ र नयाँ
होइन, युवाहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, देश परिवर्तन गर्छु भनेर हिँड्ने धेरै हुनुहुन्छ, अर्को नयाँ मान्छे राम्रा मान्छेलाई चाहिँ चान्स दिने कि हामी फेरि पछाडितिरै फर्किने?
पछाडि कहिलेकाहीँ होइन राम्रो चिज हुन्छ भने पछाडि पनि फर्किनुपर्छ। यदि हामी कुनै ठाउँमा अहिले हामी यहाँबाट रत्नपार्क जाँदैछौँ, हामीले बाटो बिर्सेर हामी गौशाला गयौँ भने होइन गौशाला फर्केर फेरि आउनुपर्छ रत्नपार्क।
फेरि तपाईँको साथीहरू राजतन्त्र आयो भने त बोल्न नपाउनु होला नि त। हरि उदासीजीहरू अरू अरू जति पनि सामाजिक सञ्जालमा बोल्नु भएको छ मुखमा।
होइन, मैले राजतन्त्र भने होइन नि, मैले निरङ्कुश राजतन्त्र भने होइन, एउटा राजा चाहिँ चाहियो क्या, प्रजातन्त्र त प्रजातन्त्रै चाहिन्छ, एउटा लोकतन्त्र पनि चाहिन्छ।
हजुर हजुर
तर मैले भने मतलब जस्तै अहिले राष्ट्रपति भने जस्तो होइन, राष्ट्रपति पनि त छ नि त अहिले, जस्तै पहिला काङ्ग्रेसबाट थियो, अहिले कम्युनिस्टबाट छ होइन।
हजुर हजुर हजुर
अनि त्यस्तो ठाउँमा एउटा राज संस्था राख्दै भइगयो नि, कम्ती डर त हुन्छ नि नेताहरूलाई, पहिला पहिला डर हुन्थ्यो। एउटा घरमा तिमीहरू म दाजुभाइ भयो, हाम्रो घरमा बाउ छैन, अभिभावक छैन भने हामी जे पनि गर्नु पायो कि, हामी जाँड खाएर हल्लिनु पनि पायो, गाँजा ट्याप स्याप खाएर उ गर्नु पनि पायो।
हजुर हजुर हजुर। जाँडको कुरा आयो, नायक जयकिशन बस्नेत चाहिँ प्राय मादक पदार्थ सेवन गरेर चाहिँ बेला बखतमा फेसबुक लाइभमा आएर चाहिँ धेरै विवादित हुनुभएको हुन्छ। कहिले पुलिसलाई आँट छ दम छ भनेको देखिरहेको हुन्छ, टिकटकहरूमा भाइरल भइरहेका हुन्छन्, कहिले राजेन्द्र खड्कीसँगको झगडामा। अहिले चाहिँ त्यो सिस्टम हरायो कि अहिले पनि यथावतै छ?
4-5 महिना भइसक्यो हराइसक्यो।
अहिले खानुभएको छैन, छोडिदिनु भयो चट्टै,
कहिलेकाहीँ खाइन्छ पार्टी सार्टीमा, खाए पनि म लाइभमा आउँदैन, लाइभमा आउँदैन।
लाइभमा आउनुहुन्न?
छोडिदिउँ, मैले खानेको कुरा छोडिदिउँ, किनभने होइन अहिले सिरियस कुरा निस्क्यो। एउटा कुरो अहिले निशानले भनेको थियो नि, अहिले जनताको छोरछोरी राष्ट्रपति बन्न पाएको छ ऊ के भनेर भनेको थियो नि, याद छ?
हजुर हजुर,
कुन चाहिँ जनताको छोरछोरी बन्यो राष्ट्रपति?
बनेका त सबै जनताको हुने होइन र?
खै पार्टीको मान्छे हो। रामवरण यादव काङ्ग्रेसबाट होइन, विद्या भण्डारी कम्युनिस्टबाट होइन, मदन कृष्ण हरिवंशलाई बनाए हुन्थ्यो नि त।
होइन त एउटा होइन एउटा ठाउँबाट त जानु पर्ला नि त।
होइन, एउटा कुरो होइन, पार्टीको राष्ट्रपति आएपछि
जनताको छोरा भनेर सडकमा हिँडेकोलाई टपट्याक्क टिपेर लगेर त्यहाँ राख्ने त नहोला नि त, एउटा सिस्टम त होला नि त हरेक ठाउँमा होइन र?
सिस्टम अन्त पनि एउटा होइन, गणतन्त्र बाटोमा जस्तै इन्डियामा के नेताका पार्टीकै मान्छे आउँछ त राष्ट्रपति, कहिले साहित्यकार आइरहेको हुन्छ, कहिले को आइरहेको हुन्छ।
डेमोक्रेटिक मुलुकमा।
हाम्रो बनाउन हरिवंश दाईलाई बनाऊ, मदन कृष्ण दाईलाई बनाऊ, थुप्रै छन् नि यस्ता मान्छेहरू, त्यहाँ बनाउनु नि त जनताको भने उनीहरूको पार्टीकै मान्छे राख्छन् क्या नि।
हजुर हजुर
अनि भनेपछि होइन एउटा चाहिँ नि म फेरि कुनै पार्टीमा पनि छैन, म हरेक पार्टीमा हिँडेको छु होइन, चाहे काङ्ग्रेस हो, चाहे राप्रपा हो, चाहे कम्युनिस्ट हो, चाहे माओवादी होस्, मैले धेरै इन्टरभ्यू बनाएको छु।
हजुर हजुर।
म चुनावमा उहाँहरूको प्रचार प्रसारको लागि पनि हिँडेको छु। तर होइन म एउटा साँचो
तपाईँलाई प्रचार प्रसारमा हिँड्दाखेरि कलाकारलाई चाहिँ पैसा दिएर लैन्छ वा निःशुल्क के हुन्छ सिस्टम चाहिँ?
अब खै अर्को त थाहा छैन, म चाहिँ त्यतिकै हिँडेको। जस्तै म माधव नेपालको लागि हिँडेको छु रौतहटमा 56 सालमा उहाँले दुईवटा क्षेत्रबाट उठ्नु भएको थियो, दुवै ठाउँमा जित्नुभयो। एकदम डेन्जर ठाउँ थियो, कान कानबाट गोली जान्थ्यो, बम बुडुङ बुडुङ पड्किन्थ्यो, त्यही पनि म जान्थेँ। म राप्रपाको लागि हिँडेको छु, जोगमेहर श्रेष्ठ उठ्नु भएको थियो हाम्रो काठमाडौँ मेरो एरियाबाट चाहिँ, त्यो बेला त्यहाँ हिँडेको छु। अनि त्यसपछि माओवादी भूमिगत हुने बेलामा जब कि होइन माओवादी भनेर भनेपछि त्यो बेला गोली हान्थ्यो, त्यो बेला होइन माओवादीहरूको त्यो आमसभाहरू खिच्न म क्यामेरा लिनु भनेर जान्थेँ,
हजुर, क्यामेराम्यान पनि हुनुभयो तपाईँ?
जान्थेँ म।
हजुर
अनि त्यो माओवादीको त कति पोस्टर टाँसेको छु काठमाडौँभरि, त्यो पनि छ। हरेक पार्टीमा के म एमाले काङ्ग्रेसमा अब जस्तै मेरो घरमा जानेको आमा आफै नेता हो,
हजुर। जय सर, तपाईँलाई चाहिँ एकजना सामाजिक सञ्जालमै चर्चा बेला बखतमा चर्चामा आउने बैशाखी डन भनेर चाहिँ उहाँ चर्चामा आउनुहुन्छ, नरनाथ गौतम।
को हो फेरि अर्को कुन चाहिँ टर्न आयो?
एकजना नरनाथ गौतम हुनुहुन्छ र उहाँले भन्नुभएको छ म हरि उदासी जस्तो जय किशन बस्नेत जस्तो होइन भन्नुभएको छैन उहाँले।
ए हुन पनि होइन नि त, म जस्तो हुनै सक्दैन त। बैशाखी टर्न त्यो होइन उता जोरबटीमा पनि त्यो हावा त्यो झगडा गरे जस्तो के गरेर नाटक गर्ने त्यो मान्छे होइन, त्यो कता हो त्यो सिन्धुली कतातिर दुध चोर्न जाँदाखेरि, गाईको दुध चोर्न जाँदाखेरि गोरुले हान्देर लडाएको थियो अरे।
हजुर हजुर।
अनि त्यसपछि
होइन, उहाँ त जनआन्दोलनको घाइते हो नि, उहाँ त अब जनआन्दोलनको घाइते हो होइन, उहाँ जनआन्दोलनको घाइते होइन होइन
खो के हो त्यो होइन, के प्रमाण छ त जनआन्दोलन घाइते भनेर भन्न त त्यसो होइन।
होइन, उहाँले भन्नुहुन्छ अब हामीले त सबैलाई प्रमाण खोज्दै हिँड्नु त आएन होइन।
म पनि जनआन्दोलनको ऊ के अरे म नेता भन्ने भइगयो नि त,
के के भएको चाहिँ के वास्तविकमा तपाईँले के भन्नुभयो, के तपाईँले के
खै थाहा छैन, मैले भर्खर सुनेँ होइन। उसले मलाई कहिलेकाहीँ त्यो भनेर सुन्छु होइन, त्यो चर्चामा आउनको लागि हो कि। जस्तै राजेन्द्र खड्की र मेरो पनि त्यो झगडा पर्दाखेरि त्योलाई पनि बोलाएको थियो अरे।
होइन, जस्तै अहिले पनि बोलेर भनेर अहिले पनि मलाई दिउँसो कसले फोन गरिरहेको थियो, अनि
हजुर, उहाँले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
मैले सुनेको छु मैले होइन, तर
भन्नुहोस्, तपाईँको मुखबाट भनिदिनुहोस् त एकपल्ट।
खै के अरे जय किशन बस्नेत जस्तो टन्नै गर्लफ्रेन्ड बनाएर हिँड्ने मान्छे होइन फलानु हो अरे।
हजुर, र हरि उदासी जस्तो धेरै बिहा गर्ने मान्छे होइन।
तर होइन कुनै दिन जहाँ भेट्छु होइन त्यसलाई अब गर्नुमा केही गर्दिनँ होइन, म त आफू गर्दिनँ। केटीहरू क्या महिलाहरू मेरो साथीहरूलाई भनिरहेको छु मैले होइन, उषा फाटेल लाउँछु।
हजुर, होइन त्यो गर्नु राम्रो हो र भनेको कि एउटा खुट्टा नभएको एउटा घाइते मान्छे जनआन्दोलनको घाइतेलाई
त्यही भएर त म के गर्दिनँ भने त। अब मेरो बारेमा बोल्नेपछि के न के त सजाय दिनु परेन। म त्यो केटीसँग एउटा सानो फुच्ची केटीलाई एउटा भेटाइदिन्छु, त्योसँग फाट खेल्नुहोस्। त्यसले एकदम डन भनेर हिँड्छ होइन, फलानु डन टिसान डन होइन। म केटीसँग भेटाउँछु, जहाँ भेट्छु कोही न कोही बोलाएर होइन, बाटो हिँड्ने मान्छे केटी छ भने होइन, म जय किशन बसेँ नमस्ते गर्छु। मलाई यसो भनिरहेको छ यो मान्छेले होइन, यसो फाट खेलिदिनुहोस् भनेर फाट खेलाइदिन्छु म।
होइन, त्यो त एउटा मानवताको हिसाबले पनि एउटा आफैमा शारीरिक रूपमा अपाङ्ग भएको मान्छेलाई त्यो झगडा गर्न जाने, हाक्का हाकी गर्ने, त्यो त तपाईँ जस्तो कलाकारको मुखबाट यस्तो शब्द त सुहाएन है जसो।
होइन, त्यही भएर त म के गर्दिनँ भन्दैछु त, मेरो केटाहरूलाई पनि के गर्नु लाउँदैन,
होइन, गर्नुभन्दा गराउने ठुलो भन्छन् नि फेरि।
त्यही त गराउँदिनँ भने त। म केटीहरूलाई बच्चा केटीमा नि बच्चा केटीलाई लगेर होइन ल योसँग भेट भनेर भेटाइदिन्छु म।
होइन, तपाईँले त गराउँछु भन्नुभयो। हजुर, तपाईँले भन्नुभएको थियो, हजुर हजुर,
रेडी पनि छन्, किनभने पहिला पनि धेरैचोटि यसले बोलिसक्यो है। मैले एउटा कुरो होइन त्यो एउटा किन
लोकतन्त्रमा बोल्न पाइन्छ, नभएको कुरा बोल्नुभएको, तपाईँको धेरै गर्लफ्रेन्ड छन्, गर्लफ्रेन्ड छ भन्नुभयो, हरि उदासीले चारवटा बिहा गर्नुभयो, चारवटा बिहा गर्नुभयो भन्नुभयो, नभएको कुरा त बोल्नुभएको छैन तपाईँले।
पाइन्छ, तर त्यही त लोकतन्त्रमा बोल्न पाउँछ भने होइन, कुट्न नि पाइन्छ। त्यही त हो नि, उसले पनि बोल्यो मैले पनि बोलेँ।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ
तर होइन, तर यिनीहरूको चाहिँ पानी कस्तो भने चर्चामा आउनको लागि जे पनि गर्ने। पहिला पहिला पुण्य गौतमको पछाडि लाएर हिँड्थ्यो होइन, अनि पुण्य गौतमलाई लिएर हिँड्न छोड्यो, त्यति कहिलेकाहीँ आउँछ आउँछ। तर त्यो मान्छेको मैले होइन मेरो आफ्नै मोबाइल टिभीको कम्युनिटीमा पनि उसको सेयर हान्दै थिएँ, याद छ त्यही नरनाथकै इन्टरभ्यू। किन
हजुर, नरनाथ र पुण्य गौतमको घम्सा घम्सी थियो जुन मैले नै लिएको थिएँ। हजुर,
मैले त्यो मेरो कम्युनिटीमा हालिदिन्छु कि उनीहरूको नामको भएको छन्। अनि यो मान्छेले मलाई किन भनिरह्यो भने होइन, उसले मलाई फिल्म खेला भन्थ्यो धुम्फोमा, मैले खेलाइनँ।
तपाईँले बाचा पनि गर्नुभएको थियो नि, धुम खेलाउँछु म तँलाई चाहिँ फिल्म खेलाउने जिम्मा मेरो हो भनेर, म पनि छु त्यो बेला, तपाईँले धेरै वर्ष पहिला बाचा गर्नु।
गराएको थिएँ। मैले किन नखेला थाहा छ? किनभने उसले यति गाली खाँदो रहेछ सामाजिक सञ्जालमा, अनि उसलाई खेलाएर मेरो धुम्फो फ्लप बनाउनु छैन। यो त होइन एकदम दैचुरे हो। कहिले काङ्ग्रेस राम्रो भन्छ, कहिले एमाले राम्रो भन्छ, कहिले माओवादी राम्रो भन्छ।
अहिले प्रचण्डलाई बुवा भन्दै हिँडिरहनु भएको छ उहाँले, प्रचण्ड बा।
त्यही त दैचुरे हो भने दैचुरे हो। अब ल त्यसो भए होइन, मैले जुन अन्तर्वार्तामा तपाईँले मलाई सम्झाउनु भयो, मैले उसलाई फिल्म बनाउँछु भनेको चिज छ नि, को यो प्रचण्डे त्यसलाई म बैशाखीले हान्छु भनेर भनेको छ। मोबाइल टिभीमा त्यो भिडियो छ, नेपाली रियाक्सन पनि होला, अनि अर्को खै के के अनलाइन पानामा पनि छ,
हजुर, धेरै मिडियाहरूमा नै छ होइन?
धेरैमा छ त्यहाँ होइन।
हजुर
अर्को के अरे सङ्गीत सरोवर भन्नेमा पनि छ त्यो भिडियो, जुन ठाउँमा मैले त्यो के अरे खेतमा त्यो गोरुले हानेर घाइते भएको मान्छेलाई म खेलाइदिन्छु भनेको थिएँ।
हजुर, होइन त्यो वास्तविक हो कि अब, किनकि यो हावाको भरमा चाहिँ जय सरको मुखबाट यस्तो निक्लेको राम्रो होला। यदि तपाईँले के नरनाथ गौतम गोरुले हानेर घाइते भएर चाहिँ नखोलेर भन्नुहोस् खास के थियो, थोरै भनिदिनुहोस् त यो।
उनीहरूकै इन्टरभ्यूमा सुने मैले अन्त मैले एउटा कता इन्टरभ्यू हेरेको थिएँ, अनि त्यही त्यो डन भन्ने र अर्को एउटा कसको इन्टरभ्यू थियो, अनि ए जनआन्दोलनको घाइते खै फलाना सिन्धुली भनेको के भने त्यो मैले बिर्सेँ होइन, त्यहाँ के अरे गोरुले हानेर गाईको दुध चोर्न जाँदाखेरि गोरुले लात हानेर भाँचे होइन भन्दाखेरि चुपचाप भएको छ,
हजुर हजुर, गाईको दुध चोर्न जाँदा गोरुले लात्तो हानेर खुट्टा भाँचिएर अहिले आफूले आफूलाई चाहिँ जनआन्दोलन घाइते भन्ने
हाने अरे जन आन्दोलनको घाइते अरे। हुन्छ, यहाँ त जे पनि भन्न पाइन्छ नेपालमा। त्यो भनेपछि पैसा नि आयो होला नि त। त्यो बेला के अरे जनआन्दोलनको घाइतेहरूलाई पैसा आइरहेको थियो, के अरे जनयुद्ध भन्नेमा जाने मान्छेहरूलाई पैसा आइरहेको थियो, त्यसो त हुन्छ।
होइन। मसँगको कुराकानीमा चाहिँ उहाँले नेता लमजुङको एकजना नेताको नाम लिनुभएको छ, के गुरुङ भन्नुभएको छ, र म चाहिँ उहाँसँग चाहिँ थिएँ जङ्गलमा युद्धकालमा, मैले किचनमा काम गर्थेँ, मैले किचनमा खाना बनाउँथेँ भन्नुभएको छ
प्रचण्ड र म त सँगसँगै साथी, पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई होइन, हामी अँगालो मारेर गफ गरेर हिँड्थ्यौँ।
भनेर नरनाथ गौतमले भन्नुभएको छ।
म पुष्पकमल दाहालले अहिले मलाई भेट्यो भने ओ के छ जय भनेर मलाई भन्छ, के छ प्रचण्ड भन्छु म।
हजुर,
बाबुराम भट्टराईलाई भेट्यो भने ओ जय किशन के छ भन्छ मैले होइन, अँ ठिक छ बाबुराम भट्टराई भनिदिन्छु म, के थाहा तिमीहरूलाई त्यो
तर म त फेरि सँगसँगै हिँडेको छु नि केही समय उहाँसँग।
खोक्या भने त मैले
ए
भन्न चाहिँ नि पाएन भने। पारस मेरो साथी, हाम्रो ज्ञानेन्द्र शाह पहिलाको राजा, मेरो अङ्कल,
हजुर, त्यस्तै नरनाथ गौतमले पनि झुटो नक्कली।
हाम्रो पारसको हाम्रो छोरा हृदयेन्द्र शाह मेरो एकदम जिग्री, ल भनी त अब भन्न खोक्न त पाइयो नि त, तर होइन उहाँहरूलाई म चिन्छु, उहाँले मलाई चिन्दैन।
हजुर, त्यस्तै। हजुर हजुर हजुर।
प्रचण्डजीलाई मैले चिन्छु, उहाँले मलाई चिन्नुहुन्न। म बाबुराम भट्टराईजीलाई चिन्छु, उहाँले मलाई चिन्नुहुन्न।
होइन, चिन्नुहुन्छ होला नि नायक जयकिशन बस्नेतलाई। सामाजिक व्यक्तिगत भेटघाट नभए पनि सामाजिक सञ्जालको माध्यमबाट चिन्नुभएको होला नहोला?
तर साँच्चीकै चिन्छु, मैले भने मात्रै साँच्चीकै चिन्छु।
हजुर।
जस्तै हालसालै पनि एकजना मेरो साथीसँग उहाँहरूको भेट हुँदाखेरि होइन, साथीभन्दा मेरो मामा रमित ढुङ्गाना, उहाँको बाबुराम भट्टराईजीहरूसँग उहाँको भेट भएको थियो।
हजुर
त्यो बेला भन्दाखेरि अब भान्सा बाबु हालमा के छ भनेर सोध्नु भएको थियो कि, भनेर चिन्नुहुन्छ।
हजुर।
म सबै नेताहरूसँग नजिकै छु रियलमै, कुनै पनि चाहे काङ्ग्रेसको होस्, चाहे होइन कम्युनिस्टको होस् होइन, चाहे राप्रपाको होस्, सबैसँग
नरनाथ गौतम जस्तै तपाईँ पनि सबै पार्टीको कुरा गर्नुभयो, सबैसँग नरनाथ कहिले काङ्ग्रेस कहिले माओवादी कहिले एमाले भने जस्तै तपाईँ पनि सबै नेतासँग नजिक हुनुहुन्छ।
म सपोर्ट लिन्न नि त, म सपोर्ट लिन्न नि त, म सपोर्ट के, म राम्रो मान्छेको जहिले पनि सपोर्ट लिन्छु।
हजुर।
कसैले देशको बारेमा बोलोस्, देश विकास गरोस्, उहाँहरूलाई होइन सपोर्ट मात्र होइन खुट्टै ठोक्नु पऱ्यो भने म रेडी छु।
हजुर हजुर। तर
तर होइन त्यो देशै लुट्ने घुसिया भ्रष्टाचारीहरूलाई त म सपोर्ट गर्दैन नि त, कुरा त्यो।
हजुर ठिक छ रमेश सर, धेरै क्यामेराहरू तेर्सिएका छन्, धेरै जति पनि जुन सुकै च्यानलबाट हेर्नुभएको छ उहाँहरूलाई अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
अन्त्यमा नमस्ते भन्न चाहन्छु।
हस्, thank you so much.
कति चाँडो सिद्धियो क्या अन्तिममा नमस्ते अरे।
अन्त्यमा भन्ने थिएँ होइन कोही।
केही चाहिन्छ यार।